So good morning everyone, welcome back to the channel KD95 Vlog. I hope you all are good and well. So I hope तपाईहरुलाई मेरो भ्लग है, मेरो यो नेपाल ट्रिपको भ्लग तपाईहरुलाई राम्रो लाग्दैछ होला है। अहिले चाहिँ म अहिले पोखरामै छु, किनकि आज चाहिँ हामी चेकअप गर्नेवाला थियो यताबाट है। फेरि अहिले यो के भन्छ राजतन्त्र र उयो के भन्छ प्रजातन्त्रको उयो लफडाले गर्दाखेरि नेपालभरि अहिले पुरा दङ्गा फर्सा चलिरहेछ है। त्यसले गर्दा म फर्किनु पाइनँ। अब भएसम्म चाहिँ म भोलि चाहिँ उता ब्याक टु काठमाडौँ हुन्छु है। त्यहाँदेखि एक दुई दिन बसेर चाहिँ म सिक्किम फर्किन्छु है। सो अब के हुन्छ, अब यहाँ अचानक त्यस्तो भइदियो है, के अब के गर्नु केही उयो भएको छैन। सो जे होस् राम्रै हुन्छ होला। सो आज चाहिँ हामीले यतै पोखराको अरू जग्गाहरू एक्सप्लोर गर्दैछु है। के एउटा चाहिँ के भयो भन्दाखेरि मेरो एउटा भ्लग थियो है, त्यो भ्लग चाहिँ मेरो गोप्रोको मेमोरी नै फर्मेट भएर केही गर्नु सकेन। सो त्यसको लागि चाहिँ मलाई पनि एकदम दुःख छ है, किनकि अब यत्रो भ्लगिङकै लागि आएको, फेरि मेमोरी नै त्यस्तो भइदियो, त्यसले गर्दाखेरि। सो जे होस् आजको भ्लग चाहिँ एकदम रमाइलो हुनेछ। सो भिडियोमा लास्टसम्म बस्नुहोस् होला। So let's go.
अनि डेभिड फल्स, चमेरा गुफा उयो कभर गर्ने हो आज चाहिँ है। के पो भन्छ अर्को होइन, यता माथि तिमीले के छ भने नि,
सारङकोट।
ए अँ सारङकोट, महेन्द्र गुफा, अन्त उयो के भन्छ यता पर डेभिड फल्स। आहा, यो हाफ प्यान्टले त पुरा साह्रो पर्नेछ त मलाई, यो हाफ प्यान्टले त बिजोग हुनेछ त। यो चाहिँ जस्ट हामीले लेककै अलिकति माथि छ है। यो चाहिँ यो गुगल म्याप्सको त त्यस्तो भरोसा छैन कि भए पनि सोध्दै जानुपर्ने छ। अहिले यो काठमाडौँको आन्दोलनले गर्दाखेरि चाहिँ एकदम उयो भइरहेको छ है, लफडा भइरहेछ काठमाडौँमा। त्यसले गर्दाखेरि चाहिँ उता काठमाडौँ जानु पनि अलिकति रिस्की हुन्छ नि, भरे बाइकहरू बाङबुङ पारिदियो भने चाहिँ कसरी फर्किनु अन्त। एक्सक्युज मी, यहाँनिर डेभिड फल्स कहाँनिर?
यहाँ पार्किङ राख्नु मिल्छ?
हस् thank you. यो मान्छेको साइड स्ट्यान्ड झरिरहेछ, साइड स्ट्यान्ड उयो राखिरहेछ ऊ हो,
अहिले नै।
फोन चलाउँदै बिजी थियो अन्त। डेभिड फल्सको लागि चाहिँ टिकट है यता 30 रुपिस नेपालीहरूको लागि चाहिँ। अनि तपाईँहरू यता सगरमाथा है, माउन्ट एभरेस्ट चढ्नु नसक्नेहरूको लागि चाहिँ यता स्पेसल सानो बनाइदिएको रहेछ। अन्त नेपाली पैसा चाहिँ यस्तो हुन्छ है। आज चाहिँ अब बाहिरबाट आएर पनि नेपाली भनेर नै बिचरा यता अलिकति कति रुपियाँ बचाएँ मैले बाहिर, 30 रुपियाँले झन्डै 120 जसो बचाएँ हो 30 रुपियाँ टिकटले।
5 रुपियाँ तिनवटा।
दी यो चाहिँ के गर्नुपर्ने हो यो कोइन चाहिँ? ए विसको लागि हो।
अडाउनु पर्छ क्या।
यहाँनिर चाहिँ पैसाले पैसा किन्नुपर्ने रहेछ नि, पैसाले ढक्का किन्नुपर्ने विस माग्नु लागि। यताबाट हिँड, यतिकै उ गर्न, यसले डन्ठाले खिच्छ नि, ए डन्ठाले खिच्छ अरे,
त्यो केटीको
ए सरी,
ठ्याक्कै टाउकोसँग म्याच भएको
जिउ त अन्त पुरा सलमान खान चाहिँ बडी बिल्ड।
यहाँ चाहिँ यस्तो छ है, यो डेभिड फल्स चाहिँ किन भन्दा पहिला एउटा डेभिड भन्ने नामको टुरिस्ट चाहिँ एक्सिडेन्टली यहाँनिर उसको डेथ भएको थियो रहेछ है, त्यही भएर चाहिँ नामै डेभिड फल्स है।
फल भएर मरेको, that's why it's called
यो चाहिँ स्पेसल जसले म जस्तो जो जो मट्टीहरूले चाहिँ बडी बनाउन सक्दैन त्यसको लागि सुहाउँदो रहेछ।
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
यहाँबाट डेभिड फल्स चाहिँ उ तल रहेछ है। यहाँनिर चाहिँ तपाईँहरूले पोखरा काठमाडौँ नेपालतिर चाहिँ क्या अब लोकल त लोकल भयो कि लोकलको आधी हाफ जतिकै चाहिँ झन्डै तपाईँहरूले चाहिँ फरेनर्सहरू हुन्छ नि बाहिरबाट आउने युरोपियनहरू अब बाहिरबाट भिजिट गर्नेहरू चाहिँ ज्यादा देख्दो रहेछ क्या। अब किनकि नेपाल चाहिँ त्यस्तै छ नि, एडभेन्चरसको लागि बनिएको जस्तो क्या।
nature, प्राकृतिक नेचर।
सो डेभिड फल्स भन्ने मेन पोइन्ट चाहिँ यही हो।
यो होइन, बर्खामा यहाँ माथि माथि आइपुग्छ पानी, यहाँसम्म दामी देख्छ पानी।
तपाईँहरूले यो देख्नुहुँदैछ दाग,
छ त भन्दाखेरि यहाँ चाहिँ यहीँबाट चाहिँ एउटा टुरिस्ट डेभिड भन्ने मरेको छ क्या, झरेर झरेर यहीँबाट
यहीँबाट कि कहाँबाट, यहाँबाट कि कहाँबाट? अब उनलाई कन्फ्युज छ हो।
यहीँबाट झरेर मरेको थियो उताबाट जानुपर्छ,
के यति नै हो, छैन अरू जाने जग्गा? के यति नै रहेछ, जान्दैन,
उताबाट भ्यू गराएको थियो हामीले त अस्ति पनि।
यति नै रहेछ। ए म त भित्र जाने, कस्तो मैला बनाएको है, कस्तो मैला बनाएको है। यहाँ डेभिड फल्स चाहिँ भिजिट गऱ्यो है, सोचेको जस्तो चाहिँ छैन रहेछ, जस्तो फोटोतिर देख्छ त्यस्तो चाहिँ खास छैन अहिले, किनकि अब मेन उयो बर्खा मास लागेको छैन नि, बर्खा मासमा चाहिँ दामी हुने रहेछ पानी भऱ्यो भने चाहिँ।
बर्खामा
सो ठिकै जग्गा रहेछ। अनि यहाँ चाहिँ एउटा कस्तो भने लाल बजार जस्तो लाग्दो रहेछ क्या, ठुलो लुगाहरूको दोकान है, यहाँ पछाडि देख्न सक्नुहुन्छ पल्लोपट्टि। अनि यहाँबाट चाहिँ हामी चाहिँ सारङकोट चाहिँ आधा घन्टाको बाटो रहेछ है, 30 मिनट्स। सो अब हामी त्यहाँको लागि निस्किँदैछौँ, के हुन्छ आज चाहिँ मजा आउने भयो, राइड पनि घुम्नु पनि घुम्यो। अन्त डाइरेक्ट यता पोखराको लागि आएको, आजसम्म पोखराको 4 दिन।
आज कति दिन भयो? 4 दिन।
हजुर
कता कता घुम्नु भयो?
एउटा माथि डाँडाबाट यता पोखरा देख्दो रहेछ नि यता डल्लै।
पुम्दीकोटतिर?
हजुर त्यहाँबाट अन्त यहाँ तल बोट गर्नु लागि फेवा लेक, अन्त यता आसपास बजारहरू त्यही अलिक बाहिर जाउँ भनेको कि।
अँ अँ बोर्ड अँ अँ तालबराई घुम्नुभयो। अब सारङकोट नि रमाइलो छ। अस्ति म एउटा चाइनिज केटी लिएर गएको, पठाउ चलाउँथिनँ म, अनि चाइनिज केटी लिएर गएको।
हजुर हजुर तपाईँ पठाउ?
अँ इन्ड्रोइड हो।
ए हजुर
अनि चाइनिज लिएर गएको, दामी छ, भ्यूहरू दामी देखिन्छ।
हजुर म त्यही त मेन चाहिँ यो सगरमाथा भ्यू दामी आउँछ अरे नि, त्यसकै लागि।
अँ भ्यू दामी आउँछ त्यहाँ। अस्ति म पनि फर्स्ट टाइम गएको, म यहीँको मान्छे हो तर गएको थिइनँ होइन, तर अस्ति गएको, दामी मजा छ सारङकोट।
हजुर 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 ए हस् हस् ए हस् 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 हुन्छ, thank you.
पऱ्यो कि यता माथि जानु पऱ्यो, यहाँबाट लेफ्ट हान्नु नि
ल भेटेर खुसी लाग्यो।
यहाँ। ओके।
आज भेट।
मामाले देख्यो भने त छाला उतार्छ नि फेरि। रोडदेखि चाहिँ माथि बाई फुट चाहिँ 5 मिनट्स लाग्ने रहेछ है सारङकोटको यता भ्यू पोइन्ट आइपुग्नु चाहिँ। भ्यू पोइन्ट त कि मन्दिर जस्तै रहेछ नि यता। Welcome to Sarangkot view point. के हो यहाँतिर भ्यू पोइन्टै होला।
यो जग्गाको नाम चाहिँ सारङकोट है। सो यहाँबाट चाहिँ एकदम दामी देख्थ्यो रहेछ पोखरा सहरको नजाराहरू, अनि यताबाट चाहिँ सगरमाथाहरू पनि दामी देख्थ्यो रहेछ। 2-3 दिन भएछ है, वेदर अलिक बिग्रेर चाहिँ क्लियर नभएर चाहिँ यस्तो भ्यूहरू राम्रो देखेन हामीहरू गएको टाइममा। सो अनि यहाँ चाहिँ एउटा ठुलो गणेशजीको मूर्ति बनाएको रहेछ अनि वरिपरि मन्दिरहरू रहेछ। हामीले यताउता भिजिट गऱ्यौँ है। सो त्यस्तो ठिकैको लाग्यो, त्यस्तो अब उयो चाहिँ लागेन किनकि अब वेदर क्लियर भए चाहिँ दामी हुन्थ्यो। सो हामीहरू हल्का फुल्का इन्जोय गऱ्यो, यताउता घुम्यो है, मन्दिरहरू दर्शन गऱ्यो।
सो सारङकोटको मेन पोइन्ट चाहिँ यही रहेछ है। यहाँ माथि चाहिँ गणेशजीको उयो रहेछ मूर्ति। अनि यहाँ चाहिँ सानो मन्दिर उयो जस्तो के भन्छ पशुपति मन्दिर जस्तो। सो फाइनली हामीहरू ब्याक टु रुम है, रुम आइसक्यो। सो यो भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होला है, राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् होला। सो अब हामी चाहिँ एकछिन रेस्ट गरेर चाहिँ तल लेक साइड निस्किने है। सो